स्वागत छ दर्शकहरू, नियमित प्रस्तुति छ प्रश्नमा। छ प्रश्नमा हामी हरेक विषयमा केन्द्रित रहेर संवाद गर्छौँ। हुन त यतिखेर राष्ट्रिय राजनीति वा सङ्क्रमणकालीन राजनीतिका कारणले गर्दा पनि हामी अलि बढी राजनीतिक विषयवस्तुमा केन्द्रित भइरहेका छौँ। राष्ट्रिय सहमति निर्माणका निम्ति राजनीतिक दलहरूले गरिरहेको अभ्यासलाई पनि हामीले निरन्तर रूपमा फलो गरिरहेका छौँ। तर आजको यो बसाइमा हामी राजनीतिभन्दा अलिकति फरकका प्रसङ्गमा केन्द्रित रहनेछौँ र आज हामी केन्द्रित रहनेछौँ खास गरी नेपालमा पछिल्लो समय इभेन्ट म्यानेजमेन्टको जुन किसिमले एउटा विकास भएको छ र नेपालको नेपालीहरूको विभिन्न समूह, विभिन्न उमेर समूहहरूले एउटा देखाउन सक्ने उनीहरूसँग भएको क्षमतालाई व्यवस्थितीकरण गरेर प्रतिभा उजागर गर्नका निम्ति आवश्यक पर्ने पूर्वाधार निर्माणका निम्ति सहजीकरण गरिरहेको सन्दर्भमा हामी केन्द्रित रहनेछौँ। र यी विषयहरूमा कुराकानी गर्न हामीसँग नेप्लिज काउन्सिलका कार्यकारी निर्देशक दिपेन्द्र शाक्य हुनुहुन्छ। दिपेन्द्रजी, स्वागत छ यहाँलाई।
नमस्ते। प्रथम त न्युज 24 अन्तर्गतका सम्पूर्ण भ्युअर्सलाई म दिपेन्द्र रत्न शाक्य नेप्लिज काउन्सिलको तर्फबाट न्यानो न्यानो शुभ प्रभात भन्न चाहन्छु।
कार्यकारी निर्देशक नेप्लिज काउन्सिलको तपाईँ, सबैभन्दा पहिले नेप्लिज काउन्सिल भने के हो, यो कस्तो खालको संस्था हो, जानकारी गराउनुहोस्।
हजुर, नेप्लिज काउन्सिल भन्दाखेरि अब 2008मा हामीले इस्टाब्लिस गरेको हो होइन, यो नेपालको चाहिँ एउटा कल्चर प्रमोट गर्ने हिसाबले। सो त्यसमार्फत चाहिँ हामी नेपालको ट्रेडिसनल डान्सहरूलाई चाहिँ हामी विश्व सामु हामी परिचय गर्छौँ। त्यही सिलसिलामा हामी अमेरिका गएछौँ, स्विजरल्यान्ड, एसियामा चाहिँ अलमोस्ट हामी कन्ट्रीमा भिजिट गरिसकेको छौँ होइन।
नेपाली कल्चरलाई विदेशमा लैजाने है, खास गरी कल्चरल प्रोग्राम कुनै पनि भने ट्रेडिसनल प्रोग्राम
हजुर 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 हजुर, ट्रेडिसनल डान्स कल्चर अब जस्तै कन्सर्ट भन्न सकिन्छ होइन।
हो, त्यसको लागि नेपाली कल्चरलाई बाहिर लैजानलाई सबैभन्दा पहिले नेपाली कल्चर पनि बुझ्नु पर्ला।
हजुर हजुर, डेफिनेटली।
ट्रेडिसनल कस्तो खालको पाउनुभयो तपाईँहरूले, बाहिर चाहिँ कस्तो कल्चरलाई बढी प्रमोट गरिरहनु भएको छ?
अब नेपालमा भन्नुपर्दाखेरि हेर्नुहोस्, अब नेपाल चाहिँ अब स्पेसल हामी चर्या नृत्य भन्छौँ होइन, हामी देव देवताको डान्स भन्छ नि हामी नेवारीमा चाहिँ आगो प्याखा भन्छ कि हामी। बाहिर चाहिँ एकदमै अब त्यहाँको मान्छेहरूको उहाँहरूको चाहिँ डिमान्ड चाहिँ एकदम छ कि उहाँहरू चाहिँ एकदमै क्युरियस हुन्छ कि नेपालीको संस्कृति नै के हो। अब चर्या भनेपछि संस्कृतिबाट गाउने शब्दबाट गाउने गीत हो कि हामी देउताको मास्क लगाइरहेको हुन्छ होइन, त्यो वेमा चाहिँ हामी प्रमोट गर्छौँ बाहिर चाहिँ कल्चरमा।
यति धेरै हाम्रो सांस्कृतिक विविधता छ, धार्मिक विविधता छ, यो यसलाई चाहिँ बाहिर लैजान सकियो भने त तपाईँले भने जस्तो जसरी पनि नेपाललाई चिनाउने हो, कन्ट्रीलाई चिनाउने हो, विश्वमा लैजाने हो।
हजुर हजुर, धेरै छ धेरै छ धेरै छ। हजुर, चिनाउने, हजुर हजुर हजुर, एउटा डेफिनेटली हजुर
अझ तपाईँले अहिले जुन लगाइरहनु भएको छ ब्याच, त्यसमा पनि अहिले 2011को सन्दर्भमा पनि जोडिएको छ।
हजुर हजुर, सही कुरा हो।
कति सम्भावना देख्नु भएको छ?
कल्चर चाहिँ अब म भन्नु चाहिँ विश्वमा चाहिँ हामी एकदमै धनी छ कि कल्चरमा चाहिँ हामीलाई यति प्राउड हुन्छ बाहिर जाँदाखेरि होइन, नेपाली कल्चरको कुरामा चाहिँ आउँदा स्पेसल अब अरू इभेन्टहरू चाहिँ अब कस्तो नोइजी भइरहेको हुन्छ कि हामी एउटा टिन्चु र डमरुको भरमा हामी गीत गाउँछौँ, क्लासिकल सङ हुन्छ।
संरक्षण भएको छ नेपाली कल्चरलाई बाहिर लैजाँदाखेरि? तपाईँले त्यो जुन विदेशीहरूले एउटा चाहिँ रुचि देखाउँछन् नि, त्यो उत्सुकताका साथ हेर्छन्, अनि नेपाल सम्झिँदा वा नेपाली कल्चरलाई संरक्षण गरेको नगरेको जस्तो त्यो सम्झिँदाखेरि के पाउनुहुन्छ?
हजुर हजुर,
हामीले संरक्षण गर्न सकेका छौँ? त्यो थुप्रै सम्भावना रहेछ नि योसँग त, आर्थिक, सामाजिक, सांस्कृतिक रूपले हाम्रो
संरक्षण त गरेको छ भन्नै पर्छ है। अब तपाईँ हेर्नुहोस्, अब कलाकारहरूले आफ्नै वेबाट संरक्षण गरिरहेको छ होइन, इभन गभर्मेन्टले पनि संरक्षण गरेको छैन भन्नु मिल्दैन होइन। हामी प्रत्येक हाम्रो भिजिटमा चाहिँ हाम्रो टुरिज्म बोर्डले हामीलाई सपोर्ट गरेको छ होइन, टुरिज्म बोर्डको आफ्नै वेबाट।
के भयो भने अझ सहज हुन्छ। जस्तो तपाईँहरूले यसरी बाहिर आफ्ना कला संस्कृतिलाई बाहिर
एउटा हुन त अब युनिभर्सिटी त छ होइन, तर पहुँच पुग्छ कि पुग्दैन म बुझ्दैन नेपालीहरूको होइन। एउटा चाहिँ बाहिरको लेभलमा एउटा कल्चर प्रमोट गर्नेमा होइन, इभन अब बुजुर्गहरू जति पनि हुनुहुन्छ होइन, उहाँ कुनै कुनै चाहिँ कस्तो नै सिकाउन नचाहनेहरू पनि छ कि। म चाहिँ अब उहाँले चाहिँ एउटा चाहिँ के भने सिकाउनु पऱ्यो न्यू जेनेरेसनहरूलाई होइन, जसले चाहिँ अब न्यू जेनेरेसनमा त उसको काँधमा त हो नि।
अब हालसालै चाहिँ के गर्दै हुनुहुन्छ?
अब रिसेन्टली अब हामी लिटल मिस वर्ल्ड नेपाल भनेर चाहिँ हामी साना साना नानीहरूको लागि 9 वर्षदेखि 13 वर्षको नानीहरूको यो चाहिँ इभेन्ट गर्दैछौँ होइन।
के छ योजना?
अनि आजै हाम्रो लाइभ सो छ न्युज 24बाट। म न्युज 24का सम्पूर्ण भ्युवर्सलाई म स्वागत पनि गर्न चाहन्छु। आज आर्मी अफिसियल क्लबमा तपाईँको ठिक 3 बजे कार्यक्रम सुरु हुँदैछ। यो चाहिँ सानो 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 नानीहरूको काँधमा पनि अब इन्टरनेसनल इभेन्टकोमा चाहिँ एउटा उसको जिम्मेवारी हुन आएछ कि जो बच्चा विनर हुन्छ आजको प्रोग्राममा उहाँ चाहिँ नेपालको रिप्रेजेन्ट गर्न टर्कीमा जाँदैछ। अब यो सानो नानीको लिटल मिस वर्ल्ड भन्ने बित्तिकै जस्तै मिस नेपालको विनर चाहिँ मिस 9 वर्षदेखि 13 वर्ष नानीहरू, केटीहरू मात्रै, लेडिजहरू मात्रै।
जस्तो 9देखि 13 वर्षको उमेरका केटाकेटी केटीहरू,
हजुर हजुर,
त्यसलाई अलिकति अझ जानकारी गराउनुहोस्।
यो प्रोजेक्ट चाहिँ अब तपाईँको फेसन सेन्टर युरोपको चाहिँ प्रोजेक्ट हो होइन।
त्यो
उहाँहरूले चाहिँ वर्षेनी यो प्रोग्राम गर्दै आएको। अनि यसपालि मलाई चाहिँ नेपालको चाहिँ अथोराइज दिएछ एज अ नेसनल डाइरेक्टर भन्छु हामी, नेपालको राष्ट्रिय प्रतिनिधि भनेर सोलो अथोराइज दिएछ। अनि नेपालको यो चाहिँ अक्टोबर 2मा हुँदैछ, अक्टोबर 2देखि अक्टोबर 8सम्म हुँदैछ।
कहिले हुँदैछ त्यो?
अनि नेपालको चाहिँ अब प्रथम पटकको सहभागी हो। अलिकति म चाहिँ अलिकति एक्साइटिङ छु यो प्रोजेक्टको लागि चाहिँ।
जस्तो दिपेनजी, थुप्रै प्रतियोगिताहरू भइरहेछन् नेपालमा पनि पछिल्लो समयमा र हामीले पनि बाहिर गएर एउटा सहभागिता जनाइरहेछौँ कुनै न कुनै रूपबाट।
हजुर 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 हजुर
यद्यपि अब त्यसबाट विभिन्न कारणले गर्दाखेरि हामीले प्राप्त गर्ने सफलता चाहिँ गरिसकेका छैनौँ, सहभागिता चाहिँ मात्रै हाम्रो भइराखेको छ, सफलता प्राप्त गर्नका निम्ति आधार तय भएको छैन, त्यही हो स्थिति।
हजुर हजुर हजुर। म यो विषयमा अलिकति कुरा जोड्न चाहन्छु है। अब सहभागी सफलता प्राप्त भएको छैन भन्नु चाहिँ मिल्दैन है। हामी इभेन्टमा लागेको, एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनीमा लागेको मान्छेहरू, इभन तपाईँको 2003मा हाम्रो आयुषा श्रेष्ठ हुनुहुन्छ कि वर्ल्ड मिस युनिभर्सिटीमा नेपालको रिप्रेजेन्ट उहाँले कोरियामा गर्नुभएको थियो होइन। इभन 75 कन्ट्रीको रिप्रेजेन्ट थियो, त्यो बेलामा उहाँले टाइटल जित्नुभयो कि वर्ल्ड मिस युनिभर्सिटी 2003मा। त्यसको सन्दर्भमा जोड्दाखेरि अब नेप्लिज काउन्सिलले आयोजना गरेको सेकेन्ड हाम्रो Miss India world wide pageant थियो होइन। उहाँ मिस रोमी शाह हुनुहुन्छ, उहाँले नेपालको रिप्रेजेन्ट दुबईमा गर्नुभएको थियो, युएईमा। त्यो बेलामा 26 देशको रिप्रेजेन्ट थियो। नेपालको रिप्रेजेन्ट मिस रोमी शाहले नेपालको लागि चाहिँ मिस ब्युटिफुल स्किन जित्नुभयो कि 26वटा देशको कम्पिटिसनमा होइन। मलाई जहाँसम्म चाहिँ उहाँ नेपालको दोस्रो हुनुहुन्छ। यो विनरले चाहिँ नेपालमा जसले पनि भन्छ नि होइन, जित पार्टिसिपेट गर्छ खाली हात फर्किन्छ भन्ने आउँछ नि होइन, त्यसलाई चाहिँ हामीले चाहिँ बाजी मारे जस्तो लाग्छ कि नेप्लिज काउन्सिलको तर्फबाट।
त्यो होइन। पछिल्लो समयमा इभेन्ट म्यानेजमेन्टका सन्दर्भमा यी ट्यालेन्टहरू सो गरिरहेछौँ, मार्केट अनुसार कस्तो छ यसको भ्यालु अथवा यसको चाहिँ कुन रूपमा बढिरहेछ अघि?
हजुर, अब म मार्केट भन्दाखेरि म स्पेसल स्पोन्सरलाई जोड दिन चाहन्छु होइन। नेपालको त अब मार्केट त सानै छ, नेपालमा जति पनि इन्फ्लुएन्स भएको इन्डियाबाट भइरहेछ।
एकदम
इन्डियाको मार्केट र नेपालको मार्केट त हामी कम्पेयर गर्नै सक्दैन होइन। अब हामी जस्तो मान्छे इभेन्टमा चाहिँ एउटा भित्री मनले चाहिँ चाहिरहेको छ कि एउटा चाहिँ केही गरौँ होइन, आफ्नो वेबाट कसरी हामी चाहिँ प्रमोट गर्ने। अहिले मैले तपाईँलाई अघि नै भनेँ कि नेपाली काउन्सिलको हाम्रो मेन थिम नै हामी नेपालको चाहिँ प्रमोट गर्ने हो होइन। एउटा चाहिँ अब स्पोन्सरसिपको कुरामा चाहिँ अलिकति नेपाल चाहिँ अलिकति गाह्रो छ कि।
त्यो गाह्रो छ। अनि अर्को कुरा एउटा पनि के उठ्छ भने बहसमा यो ट्यालेन्ट सो गर्ने अथवा ट्यालेन्ट सोका यस्ता प्रतियोगिताहरूमा पहुँच भएका व्यक्तिहरूले मात्रै सहभागिता वा सहभागी हुन पाउँछन्, पहुँच नभएकाहरू आर्थिक रूपले अन्य चाहिँ राजनीतिक वा अन्य सम्बन्धका आधारले पहुँच नभएकाहरू चाहिँ त्यस्ता थुप्रै प्रतिभा भएकाहरूले पनि आफ्नो सो गर्न पाइराखेका छैनन्, तिनीहरूलाई समेट्न सकिराखेका छैन भन्ने एउटा बहस उठ्छ।
हजुर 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 हजुर।
हो, यस्तो स्थिति हो।
मलाई चाहिँ यसमा चाहिँ यो विषय चाहिँ मलाई लाग्दैन है तपाईँ, किनभने अब अरूको इभेन्टले गरेर इभेन्ट अर्गनाइजर नेपालमा थुप्रै छ है। अब म नाम त लिन चाहन्न, 8-9वटा इभेन्ट राम्रो राम्रो इभेन्ट अर्गनाइजरहरू छ कि।
जस्तो मिस नेपालकै सन्दर्भमा पनि कुनै एउटा सहरबाट एउटा युवतीको प्रतिनिधित्व वा युवतीले समग्र त्यो चाहिँ जिल्लाको सहरको प्रतिनिधित्व गर्न सक्दैन भन्ने कुरा उठ्छ।
हजुर हजुर, अडिसन, हजुर हजुर हजुर। अब हाम्रो केसमा चाहिँ कस्तो भने मैले भने तपाईँलाई, अब हामी चाहिँ स्कुल स्कुलमा जस्तै अहिलेको कुरा भन्दाखेरि लिटल मिस वर्ल्ड नेपालमा हामी केही नभए पनि 17वटा स्कुल हामी आफ्नै पर्सनल्ली हामी क्याम्पिङ गरेको छौँ कि स्कुल स्कुलमा हेरेर त्यहाँको स्कुलमा प्रिन्सिपलसँग कनेक्सन गरेर होइन। पहुँचको कुरा भन्दा पनि ट्यालेन्टलाई खोज्छौँ हामी होइन, जोमा प्रतिभा छ होइन, ट्यालेन्टले नै उसले ऊ जित्ने हो होइन, पहुँचले चाहिँ जित्ने होइन कि इभेन्ट चाहिँ। हामी ब्युटी चाहिँ ब्रेन भन्छु, फेरि ब्युटी पनि हुनुपर्छ ब्रेन पनि हुनुपर्छ होइन। एउटा क्वेसन एन्सरको सिक्वेन्स हुन्छ इन्टरनेसनल प्याटर्न अनुसार, अनि जो विनर हुन्छ ऊ बाहिर जाने केसमा चाहिँ अब त्यसमा चाहिँ पहुँचभन्दा पनि ट्यालेन्ट हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि हामी स्कुलमा हामी आफै भिजिट गरेको थियौँ कि फर्म फिलअप गरेर त्यहीँ अडिसन गर्दै होइन, त्यसबाटै स्कुल स्कुलबाट चाहिँ जो जेहेन्दार छ होइन, जो ट्यालेन्ट छ उहाँलाई हामीले यसमा चाहिँ अडिसनको लागि हामी इन्भाइट गरेको थियौँ।
जस्तो अहिले गर्न थाल्नुभएको यो लिटल मिस वर्ल्ड नेपाल, यसको यो क्याटेगोरी 9 to 13 नै हुनुपर्ने कारण चाहिँ त्यस्तो केही हो कि अथवा एउटा अन्डरस्ट्यान्डिङमा थियो?
हजुर हजुर, 9 to 13 एउटा कस्तो भने कुनै पनि एउटा कुनै पनि इन्टरनेसनल इभेन्टमा चाहिँ एउटा चाहिँ एजको क्याटेगोराइज हुन्छ कि एउटा कुनै पनि इन्टरनेसनल इभेन्टमा है, जस्तै मिस नेपाल वर्ल्ड पनि हुन्छ होइन, यो पनि अब 9 to 13 भनेको हाम्रो वेबाट बनेको होइन, जुन फेसन सेन्टर युरोप भने नि लिटल मिस वर्ल्डको चाहिँ रुल एन्ड रेगुलेसनमा पर्ने हो। त्यसमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ध्यान दिएर त्यही एजलाई नै हामी क्यारी गरेको हो।
यसबाहेक अन्य तपाईँहरूको जस्तो विदेशकै सन्दर्भमा अलि बढी केन्द्रित हौँ, इन्टरनेसनल लेभलमा यहाँको कला र संस्कृति, यहाँको चाहिँ क्षमता बाहिर लैजानलाई गरिरहेको तपाईँहरूको अरू चाहिँ कामहरू के छ?
कुन वेबाट नेपालको प्रमोट गर्न सकिन्छ, नेपालको चिनारी गर्न सक्छ भन्ने सिलसिलामा हामीले एउटा चाहिँ इभेन्ट चाहिँ हामी अमेरिकाबाट ल्याएको छु। लास्ट टाइम 2010मा चाहिँ Miss India world wide Nepal pageant भनेर नेपालमा फर्स्ट टाइम एउटा एनआरआई भन्नुपर्छ है, नेपालमा बसिरहेका इन्डियन ओरिजिनहरूको लागि यो इभेन्ट चाहिँ हामी रेडी गरेको। हाम्रो मिस वर्षला शर्मा विनर हुनुभएको थियो, उहाँले चाहिँ नेपालको रिप्रेजेन्ट चाहिँ हाम्रो साउथ अफ्रिकामा गर्नुभएको थियो होइन। अनि त्यसमा नेपालको टुरिज्मको प्रोमो गर्नेदेखि लिएर होइन, यसमा चाहिँ हामी ध्यान दिन्छौँ। एउटा कुरा चाहिँ के जोड्न चाहन्छु, इन्टरनेसनल इभेन्टमा एउटा चाहिँ कस्तो भने जब नेपालको रिप्रेजेन्ट बाहिर हुन्छ नि होइन, सबैले आफ्नो नेसनल फ्ल्यागहरू चाहिँ क्यारी गरिरहेको हुन्छ कि सबै देशको होइन, जतिवटा पनि देशले पाएको, जस्तै 40वटा कन्ट्री 40 कन्ट्रीले नेपाल एउटा चाहिँ हामी एउटा चाहिँ अर्गनाइज गरेर एउटा सानो दुःख गरेर चाहिँ नि बाहिर जाँदाखेरि आफ्नो देशको झन्डा त्यहाँ फहराइरहेको हुन्छ कि जो नेपालको रिप्रेजेन्ट गर्छ नि, त्यो एउटा चाहिँ एउटा ह्याप्पिनेस मोमेन्ट हुने कि एउटा चाहिँ फिल्डमा आफूले एउटा जुन मिहिनेत गरेको चाहिँ त्यसको चाहिँ फल चाहिँ बाहिर पाए जस्तो हुन्छ, एउटा आफ्नो देशको झन्डा स्टेजमा फहराइरहेको हुन्छ होइन। त्यो चाहिँ मलाई खुसी लाग्छ त्यसको म यसैमा जोडिएको प्रसङ्ग चाहिँ हो।
जस्तो इन्टरनेसनल लेभलमा हुने यस्ता सो र नेपालमा हुने सोहरूमा अब प्रविधि, त्यहाँको बजार, त्यहाँको लगानी को हिसाबले त निश्चय पनि छ है, हामीले धेरै गर्नुपर्ने छ है, त्यहाँ पुग्नका निम्ति।
हजुर, हजुर हजुर, धेरै गर्नुपर्छ पनि भन्नुपर्छ, तर अहिलेको सन्दर्भमा
कस्तो छ त्यसको लेभल, त्यो उनीहरूको र हाम्रो लेभल कस्तो छ?
अहिले लेभल त डेफिनेटली डिफ्रेन्ट नै छ होइन। उहाँको आफ्नै टेक्नोलोजीदेखि लिएर उनीहरूको आफ्नै भास्ट किसिमको विषयवस्तु छ। अब नेपालमा पनि सानो सीमित भए पनि हाम्रो नेपालमा पनि थुप्रै राम्रो राम्रो राम्रोहरू हुनुहुन्छ कि, इभन कोरियोग्राफर हुन्छ हाम्रो यो फिल्डमा होइन।
यो पेसा, यो क्षेत्र, यो व्यवसायतिर आकर्षित हुनेहरूको कस्तो छ पछिल्लो समयमा आकर्षण?
स्पेसल अब टिनेजरहरू एकदमै आकर्षित छ होइन। उहाँहरू अब जुन अब टिभी हेर्नुहुन्छ, देख्नुहुन्छ, अब इभन अहिलेको नानीहरू हेर्नुहोस् न होइन, कति अब उहाँहरू चाहिँ टिभीमा नक्कल गर्नुहुन्छ टिभीको प्याटर्नहरू थुप्रै छ कि टिनेजरहरू स्पेसली यसमा चाहिँ फोकस देख्छु म चाहिँ। त्यही भएर अब यसपालि हामी लिटल मिस वर्ल्डको त्यसपछिको सन्दर्भमा हामी वर्ल्ड हिपहप च्याम्पियनसिप ल्याइदिन्छौँ है, युथहरूलाई टार्गेट गरेर। त्यो चाहिँ यो वर्ल्ड हिपहप च्याम्पियनसिप चाहिँ कस्तो भने लस भेगसको प्रोजेक्ट हो। अनि अल नेपाल हामी अडिसन गर्दैछु होइन। जो विनर हुन्छ उसले 5 जनाको क्रु मेम्बरले चाहिँ नेपालको रिप्रेजेन्ट गर्नलाई ऊ लस भेगस जान्छ कि तपाईँ।
हस् दिपेनजी, यहाँको यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
म पनि तपाईँलाई सबै सम्पूर्ण न्युज 24का क्रु मेम्बरलाई भ्युवर्सका आज हाम्रो लिटल मिस वर्ल्ड नेपालको चाहिँ लाइभ टेलिकास्ट हुँदैछ न्युज 24 अन्तर्गत 3 बजे हुँदैछ, 8 बजे आग्रह गर्न चाहन्छु।
हेर्नका निम्ति आग्रह गर्दछु। हस् दर्शकहरू, आज हामी नियमित प्रस्तुत छ प्रश्नमा केन्द्रित रह्यौँ नेपालिज काउन्सिलका कार्यकारी निर्देशक दिपेन्द्र शाक्यसँग। आज्ञा दिनुहोस्, नमस्ते।
हस्, धन्यवाद।